मुद्दा संशोधन भएपछि रवि लामिछानेको प्रतिक्रिया खुसी लागेको छ। अन्तत रवि लामिछाने, छविलाल जोशी, जीबी राईका सबै सङ्गठित अपराधका मुद्दा फिर्ता भएपछि कस्तो सन्देश जाँदैछ? दोषी करार हुने देखेर रकम फिर्ता गरे सजालबाट मुस्लिम मिल्छ। यसबारेमा पनि विशेष अपडेट। ओली पृथ्वी सुब्बा गुरुङ बीच सरकार चर्की, पार्टी तपाईँको प्राइभेट कम्पनी हो भन्दै थर्काए पृथ्वी सुब्बा गुरुङले केपी ओलीलाई। रविसँग राजसभा सांसदले भन्न थाले, सचिवालयले नै टेरेनन्, रविलाई ढाकछेप गर्न कठिन बन्दै। नेकपा एमाले सचिवालय बैठक आज पनि सदस्यहरूले धारणा राख्ने क्रम जारी, उत्तर दिइरहेका छन् बालेनले भाषणले होइन कामले भन्दै रासोपाले गर्यो बचाउ। ओलीलाई हटाउने विद्यादेवी भण्डारीको दाउ, प्रथम नभई दोस्रो कुनै हालतमा नबन्ने। शङ्कर पोखरेल र विष्णु पौडेलको मौनतामा ओलीको यात्रा। दुर्गा प्रसादलाई हिरासतमा राख्न म्याद थप नगर्न परमादेश। सुदर्शन सहकारी ठगी प्रकरण रवि लामिछाने सहित प्रतिवादीहरूको सङ्गठित अपराध र सम्पत्तिको शुद्धिकरण फिर्ताले केही भने राहत। सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छाम्ने समितिद्वारा ब्याङ्क मालपोत र धितोपत्र बोर्डमा पत्रचार। रविसँग रासोपा सांसदले किन गर्न थाले गुनासो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। परिस्थितिसँगै बदलिँदै रविको राजनीतिक भविष्य, रवि विरुद्ध अब सहकारी ठगीको मात्रै मुद्दा, जसले गर्दा उनले अब मन्त्रीदेखि प्रधानमन्त्री बन्ने समय बाटो खुल्यो। बालेन र रवि बीचको टक्रावको राजनीति अब रविले निर्गोल पार्नेछन्, यसबारेमा पनि जानकारी। 24 घण्टाभित्र 1922 जना सवारी चालक कारबाहीमा। अब काठमाडौँ महानगरपालिकाले ध्वनि प्रदूषण गर्नेहरूलाई जरिमाना तिराउने नेकपा एमालेको निर्णय। ओली, खनाल र यादवले उपचारमा लिएको 3.5 करोड रुपियाँ सरकारलाई नै फिर्ता गराउने। सदस्यता नवीकरणमा असहयोग गर्नेलाई जिम्मेवारीबाट मुक्त गर्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। सरकारलाई गगन थापाका 5 प्रश्न, संख्याका भरमा दम्ब नपाल्न चेतावनी। सदनलाई टेर्दैनन् प्रधानमन्त्री बालेन, सभामुखकै भूमिकामाथि गम्भीर प्रश्न, यसबारेमा पनि विशेष अपडेट। र पाँचथरको याङबरमा बाढी पहिरो अपडेट, केही घर बगे, मध्य पहाडी लोकमार्ग अवरुद्ध, जलविद्युत परियोजनामा ठूलो क्षति, तातो हावाको लहर सम्बन्धी विशेष बुलेटिन जारी, सावधानी अपनाउन मौसम विभागको आग्रह। 160 जना सवार एयर इन्डियाको विमानको दिल्लीमा अवतरण गर्दा गर्दै इन्जिनमा आगो लाग्यो, के कति हुन पुग्यो क्षति, यसबारेमा पनि जानकारी आजको समाचारमा। एमाले बैठक नेतृत्व बहिर्गमनका पक्षमा थप पदाधिकारी खुल्दै, ओली केन्द्रीय कमिटीमा बहुमत दावी गर्दै। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता पदम भाट। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारलाई गगन कुमार थापाका 5 प्रश्नको शीर्षकबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारलाई 5 प्रश्न र सुझाव दिँदै संख्याको भरमा दम्ब नदेखाउन सरकारलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसले सुनसरीमा आयोजित कार्यक्रममा बोल्दै सरकारलाई जवाबदेही बनेर जनजीविकाका सवालमा सम्बोधन गर्न आग्रह गरेका छन्। थापाले सरकारलाई गरेका 5 प्रश्न तथा सुझाव यस्ता रहेका छन्। सरकारलाई जवाबदेहिता बन्न आग्रह। सरकारमा शक्तिको कारण जवाबदेहिता नदेखिएको भन्दै गगन थापाले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रचण्ड बहुमत प्राप्त गरेर करिब 2/3 शक्ति प्राप्त गरेर सरकार चलाउने म्यान्डेट पाएको भए पनि ठिक ढङ्गले नचलाएको उनको दावी छ। विगतमा बहुमत प्राप्त गरेका सरकारले ठिक ढङ्गले सञ्चालन गर्न नसकेको स्मरण गर्दै थापाले जवाबदेही हुन आग्रह गरे। सरकार चलाउने जनमत रासोपाले पाएकोमा सम्मान गर्छौं, तर सरकार जवाबदेही बन्नुपर्छ। विगतमा सुविधाजनक बहुमत प्राप्त गरेका कार्यकाल पूरा नभएको स्मरण गर्दै त्यस्तो नहोस् भन्दै शुभकामना दिए। करिब 2/3 जनमत र लोकप्रिय छु भन्दैमा संवैधानिक सीमालाई ख्याल गर्न थापाले प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सरकारले हेक्का राखोस्, संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन। शक्तिशाली र लोकप्रिय भन्दैमा जे पनि गर्न पाइँदैन। पद र शक्ति छ भन्दैमा लहरका भरमा सुकुम्बासी बस्ती भत्काउन नपाइने थापाले बताएका छन्। सरकारले बस्ती व्यवस्थित गरोस् भन्ने हाम्रो साथ छ। कसैलाई रहर लाग्दैमा सुकुम्बासीको व्यवस्थापन नगरी बस्ती भत्काउन पाइन्छ। अतिक्रमण भएको खाली जग्गा खाली गर्ने जिम्मेवारी भए पनि कानुनले तोकेको जिम्मेवारी अनुसार काम गर्न उनले चेतावनी दिएका छन्। सरकारले उद्योगी व्यवसायी ब्याङ्करलाई मनपरी पक्राउ गरेको भन्दै नेपाली काङ्ग्रेस सभापति गगन थापाले आक्रोश पोखेका छन्। मन्त्रीले बोलाउँदा भेट्ने समय नदिएको भन्दै निर्माण व्यवसायलाई घरबाट प्रहरी लगाएर उठाउने काम भएको छ। बैंकका सीईओलाई पनि बिना कारण पक्राउ गरेको खबर सुन्यो। चित्त नबुझेको खण्डमा जसलाई मन लाग्यो त्यसलाई पक्राउ नगर्न थापाले चेतावनी दिए। कानुन विपरीतका काममा असहमति रहेको र त्यस्ता कार्य दोहोऱ्याएर काङ्ग्रेसले प्रतिवाद गर्ने चेतावनी दिए। थापाले काङ्ग्रेस जिउँदो रहेको भन्दै कमजोर नठान्न समेत चेतावनी दिएका छन्। संख्या छ भन्दैमा सरकारले दम्ब नदेखाओस्। काङ्ग्रेस सभापति थापाले आम नागरिकको जनजीविकासँग जोडिएको विषयमा सरकारलाई गम्भीर बन्न आग्रह समेत गरेका छन्। मध्यपूर्वको सङ्कटले नागरिकको दैनिक जीवनमा असर परेको भन्दै सरकारको ध्यान आकर्षण गराए। इन्धनको मूल्य वृद्धिले जनजीवन प्रभावित बनेको छ। सामान्य श्रम गरेर आम्दानी गरेका नागरिकको भान्सा चलाउन हम्मे हम्मे पर्ने भएको छ। यसका लागि सरकारले काम गरोस्। ढुवानी खर्च र लागत खर्च बढेकाले दैनिक उपभोग्य वस्तुको भाउ बढेको भन्दै भान्सा थेग्न नसक्ने अवस्थामा पुगेको बताए। पम्प लगाएर सिँचाइ गर्ने किसानलाई इन्धनको मूल्य वृद्धिले असर गरेको छ। मलको व्यवस्थापन हुन सकेको छैन। निर्माण क्षेत्रमा समस्या देखिएको छ। सरकार जिम्मेवार बनोस्, हामी सहकार्य गर्न तयार छौँ। त्यसकारणले पनि सरकारले छिटोभन्दा छिटो किसानहरूलाई मल उपलब्ध गराउन समेत उनले आग्रह गरेका छन्। पछिल्लो समयमा सरकारले देखाएको दम्बका कारण जनताहरू मारमा परेको भन्दै आफ्नो दम्ब आफूसँगै राखेर काम गर्न उनले सुझाव समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेमा निकै ठूलो भाँड भैलो मच्चिएको छ। केपी शर्मा ओलीलाई अब कुनै पनि हालतमा स्वीकार गर्न नसकिने नेताहरूले बताउन थालेका छन् भने यसैबीच नेकपा एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङबीच चर्काचर्की भएको छ। गुन्डुमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङबीच चर्काचर्की भएको हो। अध्यक्ष ओलीले पार्टी आन्दोलन र नेतृत्व सङ्कटमा परेका बेला आन्दोलनको रक्षा र नेतृत्वको प्रतिरक्षा गर्नुपर्ने पुनर्गठनको अभियान चलाएको भन्दै आक्रोश पोकेपछि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिवाद गरेका हुन्। एमाले तपाईले मात्रै बनाएको पार्टी हो, एमाले तपाईको प्राइभेट कम्पनी हो। यो पार्टीमा हाम्रो योगदान छ कि छैन, भूमिका छ कि छैन, अरू साथीहरूको पनि छ कि छैन, कसैलाई दिनुभएको धम्की तपाईले भन्दै उपाध्यक्ष गुरुङले प्रतिवाद गरेका छन्। अध्यक्ष केपी शर्मा ओली र गुरुङबीच केही बेर भनाभन्नै भएपछि बैठकको माहौल अशान्त जस्तो देखिएको बताइएको छ। एमाले सचिवालय बैठकमा बोलेका 5 जना उपाध्यक्षहरूमध्ये 4 जना उपाध्यक्षले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेका छन्। एमाले उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्तले ओलीको राजीनामा मागेका छन् भने उपाध्यक्ष रामबहादुर थापा बादलले भने केपी शर्मा ओलीको प्रतिरक्षामा चट्याङ झैँ उभिएका छन्। कुनै पनि हालतमा ओलीले अब आफ्नो बहिर्गमनको बाटो समात्न आग्रह गरिएको छ, जसले गर्दा अब नेकपा एमाले भित्रको अवस्था कस्तो रहन्छ भन्ने आम जनतालाई चासोको विषय समेत बनिराखेको अवस्था छ। साथै यतिबेर नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीले पनि ठुलो तनाव भएको छ। राष्ट्रिय राजनीतिको किनारामा पुगेको नेकपा एमाले तङ्ग्रिन सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीको आत्मआलोचना त परेको कुरा आफ्नो दुनो सोझाउन व्यस्त छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, पार्टी पुनर्गठनको बहस मौलाउँदै गएको छ। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्य दिने कुराले एमाले भित्रको राजनीति थप रोचक बनेको छ। भण्डारीको एन्ट्रीसँगै एमालेमा तीन धारको राजनीतिक खिचातानी हुने देखिएको छ। नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण बहस चर्किएको छ। अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टी कमजोर अवस्थामा पुगेको विश्लेषण पनि भइराखेका छन्। पार्टीभित्र पुनर्गठन र रूपान्तरणका स्वर पनि बाक्लो ढङ्गले उठेका छन्, तर सार्थकता पाउन सकेको देखिन्न। केपी शर्मा ओलीको विकल्प खोज्ने शक्तिले सक्रियता बढाउन नसक्दा गोन्डोबाट उनी पुनः सक्रिय बनेका छन्। पार्टीभित्र र बाहिरबाट चौतर्फी घेराबन्दीमा परेका ओली सर्वशक्तिमान बन्ने दाउमा छन्, तर समय भने केही फेरिएको छ। अहिले पार्टीभित्र ओलीको वरिपरि बस्ने नेताहरू नै साथ छाडेका छन्। विश्वास पात्रले आलोचना गरिराखेका छन्। उनीमाथि दबाव यतिखेर बढ्यो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नु पर्यो, जबकि एक समय नवीकरण भइसकेको भण्डारीको सदस्यता रोक्दै ओलीले आफ्नो शक्ति प्रदर्शन गरेका थिए। समय फेरियो र ओलीले जेठ 4 गतेको सचिवालय बैठक मार्फत नै सदस्यता नवीकरण गर्ने निर्णय गर्नु पर्यो। नेकपा एमालेमा विद्या भण्डारीको सदस्यता नवीकरणले राजनीतिमा थप रोचक बनाएको छ। अहिले नेकपा एमालेमा देखिने गरी तीन धार सक्रिय बनेका छन्। पार्टी जीवनकै कमजोर अवस्थामा पुगेको एमालेमा अझै पनि अध्यक्ष ओली पक्ष हाबी देखिएको छ। केही विश्वास पात्रले साथ छाडे पनि ओलीको पक्षमा कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष रामबहादुर थापा बादल चट्टान झैँ उभिएका छन्। बादलका अलावा सचिव महेश बस्नेत, पद्मा अर्याल सहितका नेताहरूले साथ दिएका छन्। त्यस्तै सचिवहरू छविलाल विश्वकर्मा, खगराज अधिकारी, भानुभक्त ढपकाल, यामलाल कणेल, शेरधन राई, राजन भट्टराई, हिक्मत कार्की पनि ओलीका हतियार हुन्। गत वर्ष मङ्सिरमा भक्तपुरको सल्लाघारीमा भएको 11औं महाधिवेशनको म्यान्डेटलाई कार्यान्वयन गर्ने यो पक्षको जोडबल छ। तर नेताहरूलाई नेतृत्वको परिवर्तन नगरे राजनीतिक नै धरापमा जाने खतरा समेत देखिएको छ, जसले गर्दा ओलीको बचाउमा उत्रिनेहरू नै यतिखेर चाहिँ नपरो। कुनै पनि हालतमा ओलीले पुस्तान्तरण अथवा हस्तान्तरण गर्नुपर्ने आवाज सरको रूपमा उठेको छ भने ओलीले आफ्नो प्रतिरक्षाका लागि आफ्ना आसेपासेहरूलाई उक्साइराखेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उभिएर जवाब दिनुपर्छ भन्दै सबैतिर हंगामा गरिएको छ। संसदमा नाराबाजीदेखि अवरोधसम्मका हरकत गरिएको छ। यसकै नाममा बुद्धिजीवीहरूले लोकतन्त्रका उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिराखेका छन्। मानौ कि उनीहरूले भने जसरी बालेन संसदमा माइक समातेर उभिन आएनन् भने लोकतन्त्र नै खरानी भइजानेछ। हो, बालेन देशका प्रधानमन्त्री हुन्, झापा 5बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता हुन्। उनी संसदप्रति नै उत्तरदायी छन् र संसदप्रति उत्तरदायी हुनुको अर्थ जनताप्रति उत्तरदायी हुनु हो। तर मुख्य कुरा उनले उत्तर कसरी दिन्छन् र कहिले दिन्छन् भन्ने हो। उत्तर भनेको माइक समातेर भाषण गर्नु मात्रै होइन, उत्तर भनेको काम हो, नतिजा हो। लोकतन्त्रको अभिष्ट पनि जनताको र देशको जीवनमा फरक पर्ने गरी नतिजा दिनु नै हो। राष्ट्रियता भनेको पनि यही नै हो, सुशासन पनि यही नै हो। भाषणबाजी र प्रश्नोत्तर धेरै भइसक्यो, शब्द र नाराको बहस पनि धेरै भइसक्यो। अब हामीलाई काम चाहिएको छ, नतिजा चाहिएको छ। काम नै जवाब हो, नतिजा नै जवाब हो। भाषण र शब्दको जवाब त धेरै सुनिसकिएको छ। के भाषण नै लोकतन्त्र हो र? यसबाट वाक्क भएर 2/3 जनताले बालेन्द्र शाहलाई छानेका होइनन् र? शब्दका सुन्दर बान्की सजाउन सक्नेहरूले हिजो काम किन गरेनन्, परिणाम किन देखाएनन्, दिएनन्? उत्तर त्यतातिर पनि खोज्ने हो कि? नेपालको इतिहासमै सरकार बनेको 2 महिना नपुग्दै यति धेरै रफ्तारमा काम भएको पहिलो पटक होला। यसअघि कार्यकर्ता पोस्ने र व्यापारीको काम गर्ने बाहेक नेताहरूले के गरेका थिए र? संसदमा उभिएर भद्र मिजालिसाका साथ लालीपूर्ण शब्दको सङ्गीत सुनाएकाहरूको शासन देखिएको होइन र? तर बालेन आएपछि सार्वजनिक स्थलको अतिक्रमण हट्न थाल्यो, कर्मचारी समयमै कार्यालय पुग्न थाले र अन्तिम समय कार्यालयमा भेटिन थालेका छन्। नेकपा एमाले मिनबहादुर गुरुङको जग्गा मात्रै फर्काएन, 3 करोड 90 लाख रुपियाँ नै राज्य कोषमा फर्काएको छ। प्रधानमन्त्रीको शयन कक्षमा भेटिने दीपक भट्ट र साहिल अग्रवालहरू कानुनको कटघारामा उभिए। खुल्ले आम चेकमा कमिसन माग्ने र मुलुकको हित चिताएर काम गर्ने राष्ट्र सेवकलाई दिनुसम्म दुःख दिएका दीपक भट्ट, दीपक खड्का लगायतहरू कटघारामा उभिएका छन्। के यो बालेनले दिएको जवाब होइन? के यो जनताप्रतिको उत्तरदायित्व होइन? यी जवाफलाई संसदले सो मोटो मार्फत जानकारीमा लिए भएन र? काम छाडेर भाषण गर्नुपर्ने कस्तो परम्परा खोजिएको हो? कामलाई र नतिजालाई जवाफ नमान्ने कस्तो संस्कृति हो? के देशको समुन्नत यसै गरी हुन्छ र? जनताले सुख र समृद्ध भाषणबाटै पाउँछन् र यो पनि एउटा चासोको विषय बनेको छ। के बालेन पनि केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड जस्तै हुनुपर्ने हो? पुरानी नेताको अवतार र अनुहार बालेनमा खोज्ने हो भने यति ठूला परिवर्तनको के काम? सबैलाई थाहा छ, ओलीले धेरै बोलेर बिगारे, प्रचण्डको जिब्रो नै बैरी भएर निस्कियो। बालेन पनि कता बोल्लान् र उनको जिब्रो समाउन पाइएला भनेर बसेकाहरूलाई अहिले छटपटी भएको छ। उनीहरूको छटपटी अझै बढोस् बरु। बालेनले काम गर्नुपर्छ, काम काम मात्रै हो काम। भाषण गर्नेहरू अरू छँदैछन्। जनताले काम र नतिजा मागेका छन् र त्यो नै बालेनको सबैभन्दा ठुलो जवाब हो। हामीले जवाब देख्दा खोज्ने तरिकामै परिवर्तन ल्याउनु पर्दछ, सोच नै बदल्नुपर्छ। बालेनको सोचसँग अभ्यस्त हुन केही समय अवश्य लाग्नेछ। मलेसियामा मोहम्मद महाथिर, कोरियामा पार्क जुन ही र सिङ्गापुरमा ली क्वान युले पनि युद्ध, द्वन्द्व, गरिब र अस्थिरताको दुष्चक्रमा फसेको जनमनोविज्ञान अनि व्यवहार बदल्न साहस र धैर्यतासहित ठूलो कदम उठाउनु परेको थियो। सडकमा थुक्नेलाई डन्डा लगाउनु परेको थियो। यहाँ पनि विपन्न सोचलाई बदल्दै सम्पन्न सभ्यतातर्फ उन्मुख हुन अझै केही समय पक्कै लाग्नेछ। त्यसका लागि देशको नेताले भाषणमा होइन, काममा नै समय खर्च गर्नुपर्छ भन्ने मान्यता छ। नेता सक्रिय, जनता पनि सक्रिय छन्। जनता सक्रिय, देश नै सक्रिय छ। विश्वमा नेपाल भनेर चिनिने देशलाई कसरी हेर्छन् विदेशीले भन्ने कुरा पनि हेक्का राख्न सक्नुपर्छ। अब चाहिने भन्न पर्यो, देश बालेन शाहले बनाउँछन् भनेमा ढुक्क भए हुन्छ, किनकि यतिखेर देश अब यतिखेर एउटा काम गर्ने युवाको हातमा छ।
त्यसले गर्दा पनि बालेन शाहले काम गरेर देखाएका छन्। बोलेनन् भनेर भाषणबाजी गरेर गरेनन् भन्दैमा आलोचना गर्नु निकम्मापन हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा राख्न म्याद थप नगर्न परमादेश जारी गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज गर्दै सरकारका नाममा उक्त परमादेश जारी गरेको हो। जिल्ला अदालत पर्साले पछिल्लो पटक बिहिबार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो भने त्यस विरुद्ध उनी सर्वोच्च अदालत गएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूसँग छलफल गरिराखेका छन्। सांसदहरूले प्रधानमन्त्री कार्यालयले महत्त्व नदिएकोदेखि मन्त्रीको सचिवालयसम्मले नटरेको भन्दै दुखेसो पक्रिराखेका छन् भने प्रधानमन्त्री बालेन शाहको शैलीले सार्वजनिक प्रश्नको सामना कसरी गर्ने भन्ने प्रश्न पनि पेचिलो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत र जनतामाथि प्रधानमन्त्री बालेन शाहले देखाइरहेको व्यवहारले बहस सिर्जना गरिदिएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा सांसदको प्रश्नको जवाब समेत नदिने गरी अगाडि बढेपछि सभामुख डिपी अर्यालले संसदमा ल्याउने भन्दै समन्वयको तयारी गरे, तर बालेन्द्रले दिएको जवाबपछि डिपी अर्याल तनावमा देखिएका छन्। उनले सभा सञ्चालनमा समेत बालेन्द्रकै शैली अपनाउन थालेको आरोप लाग्न थालेको छ। यसरी अगाडि बढिरहेको संसदीय राजनीतिमा बालेनका कारण सर्वाधिक प्रश्नको सामना गरिरहेको राजसभाभित्र आन्तरिक मतभेद छरपष्ट हुन थालेका छन्। यस्तो स्थितिमा कसरी एकमत कायम गर्न सकिन्छ भन्दै पार्टी सभापति रवि लामिछानेले सांसदहरूलाई प्रदेशगत ढङ्गले भेटेर छलफल गरिराखेका छन्, जसमा कोशी प्रदेशबाट निर्वाचित सांसद तथा पूर्व उपसभामुख इन्दिरा राणा मगरले सुकुम्बासी बस्तीमा सरकारले देखाएको शैलीमा प्रश्न उठाइन्। रविलाई सुकुम्बासीबारे पार्टीको धारणा मागेको उनले सार्वजनिक रूपमै भन्न थालेका छन्। संसदको नियमावलीमै प्रश्नोत्तर गर्ने व्यवस्था छ, जसमा संसद चलेको बेला महिनाको पहिलो हप्तालाई तोकिएको छ। विशेष कारण स्थगित भएमा सभामुखले तत्काल तोक्ने व्यवस्था गरिएको छ। तर संसदका दुई अधिवेशन चलिरहँदासम्म प्रधानमन्त्री बालेन शाहले सार्वजनिक रूपमा प्रश्नको सामना गर्न चाहेको देखिन्नन्। यस्तोमा सार्वजनिक रूपमा प्रश्न मात्रै उठेका छैनन्, उनले जनमतको अपमान गरेको आरोप समेत खेप्न थालेका छन्। तर राजसभालाई भने यसको बचाउ गर्नुपर्ने बाध्यता देखिएको छ। राजसभामा रवि लामिछानेले पनि उपयुक्त समयमा जवाब दिने भनिराखेका छन्। जवाबदेहिता, सुशासन र भ्रष्टाचार नियन्त्रणसहित विधिको शासन स्थापित गर्ने दावी गर्दै आएको राजसभा संसदीय दलका नेता समेत रहेका बालेन्द्र शाहले नै संसद नियमावली पालना नगरेपछि प्रश्नहरू उब्जिएका छन्। संसदमा प्रधानमन्त्रीको उपस्थिति पनि कमजोर बन्दै गएको र राजसभा नेतृत्वको सरकारले संसदलाई महत्त्व नदिएपछि यसबारेका प्रश्नहरू असरल्ल बन्न पुगेका छन्। तर सार्वजनिक प्रश्नको जवाब कहिलेसम्म यसरी नै ढाकछेप गर्न सकिन्छ र गरिन्छ भन्ने विषय पनि चासोको केन्द्रको बिन्दु बनेको छ। सभामुखले रुलिङ गर्नुको साटो सल्लाह गर्न पुगेपछि समेत उनको आलोचना चलिरहेको छ। यस्तोमा रासोपाले सरकारलाई कसरी संसदप्रति उत्तरदायी बनाउँछ र प्रधानमन्त्री संसदीय दलप्रति जवाबदेही बन्छन् भन्ने चासो पनि उत्तिकै छ। रासोपाका सांसदहरूले प्रधानमन्त्रीको शैलीमा प्रश्न गर्ने भन्ने थलो देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालय पत्रचार गर्दै विवरण माग गरेको छ। समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज विभिन्न कार्यालय पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीयज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ। समितिका एक सदस्यले भने विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने बताइएको छ। शेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैठकहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवाद व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापक सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत्र 13 गते मन्त्री बनेका सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता कार्यालयका सहन्यायाधीश वक्ता अच्युत मणि नेउपाने सदस्य छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्रचार गरेर कागजात झिकाइएको हो। शेयरको विषयमा, जग्गाको विषयमा, ब्याङ्किङ कारोबारका विषयमा हामीले विवरण माग गरिसकेका छौँ। अब आएपछि थप अध्ययन र बयान लिने काम हुन्छ, ती समिति सदस्यले भने। गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउन समितिलाई भनिएको छ। राजीनामा दिँदै उनले सामाजिक सञ्जालमा पनि आफ्नो शेयर लगानी लगायत विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको बताएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको प्रतिक्रिया दिएका थिए भने अब उनीमाथि कसरी छानबिन हुन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। यतिखेर उनीमाथि छानबिनको प्रक्रिया अगाडि बढ्दैछ। त्यसले गर्दा पनि सरकारले कसरी छानबिन गर्छ भन्ने विषय यतिखेर पेचिलो बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पाँचथरको याङबरक बाढी पहिरोले दुई घर बगाएको छ। याङबरक 1 महमलाल खवासको बस्ने घर र गोठ बगाएको छ भने सोही ठाउँका कविराज राईको घर पनि बगाएको छ। त्यस्तै बलबहादुर खालिङको भान्साघर समेत प्रहरीले पहिरोले बगाएको छ। मोबाइलको नेटवर्क नभएको तथा विद्युत अवरुद्ध भएकाले विस्तृत विवरण आउन बाँकी नै रहेको छ। बाढी पहिरोले मध्य पहाडी लोकमार्गको थर्पु चिवा भन्ज्याङ खण्ड सडक अवरुद्ध भएको छ। ठाउँ ठाउँमा पहिरो खसेको स्थानीयले जानकारी दिएका छन्। दोबाने भन्ने ठाउँमा डाइभर्सन बगाएको छ भने निर्माणाधीन पुल समेत बगाएको छ। पाँचथर र ताप्लेजुङ जोड्ने इन्द्रावती खोलाको पुलमा क्षति पुग्दा यातायात पूर्ण रूपमा अवरुद्ध छन्। बाढीले याङबरक 1 स्थित च्याङ थाम्पू र चामलिङ डाँडा जोड्ने झोलङ्गे पुल, चाङफुङ एकराते जोड्ने र याङबरक 2 दोभारे स्थित नामरिक फलैचा जोड्ने झोलङ्गे पुललाई पनि बाढीले क्षति गरेको छ। ओयाम बजार छेउमा पहिरो गएको छ। त्यस्तै पाँचथरको हेलिहाङ र ताप्लेजुङ जोड्ने गरी निर्माणाधीन लुम्बिनी मोटरेबल पुल पनि बगाएको छ। सिँचाइ कुलो, खानेपानी, विद्युतमा पनि पूर्ण रूपमा क्षति भएको छ। क्षतिको विवरण सङ्कलन भइराखेको भए पनि फोन सम्पर्क हुन नसक्दा समस्या भएको पाँचथरका प्रहरी प्रमुख डीएसपी अनिश कर्णले जानकारी दिएका छन्। बाढीले अलैँची खेतीमा ठूलो क्षति पुर्याएको छ। त्यस्तै खोलाको तटीय क्षेत्रमा खेतबारीमा ठूलो क्षति भएको छ भने काबेली र तमोर जस्ता खोलामा पनि बाढी आएको छ। मानवीय क्षति के कति भयो भन्ने कुरा यतिखेर अझै पनि पुष्टि हुन सकेको छैन। नेटवर्कका कारणले त्यहाँ सम्पर्क हुन नसकेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वैशाख 28 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएनन्। विपक्षी दलहरूले सदनमा प्रधानमन्त्रीको जवाफ मागे पनि उनी न त सदनमा उपस्थित भए न त नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले राखेको प्रस्ताव जवाब दिए। सिंहदरबार परिसरमै रहेको सांसद भवनदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्न करिब 3 मिनट मात्रै लाग्छ। तर उनी कामको चापले नभ्याएको बहाना बनाउँदै सदन छलिराखेका छन्। बरु कार्यालयमै बसेर उनी संसदको लाइभ टेलिभिजनमा हेरिराखेका हुन्छन्। सदनमा प्रधानमन्त्रीलाई उपस्थित गराउन रुलिङ नगरेको भन्दै सभामुख डीपी अर्यालमाथि प्रतिपक्षी दलहरू र राजनीतिक विश्लेषकहरूले पनि प्रश्न तेराइरहेका छन्। सभामुख अर्यालले सत्तापक्षको जस्तो व्यवहार देखाएको आरोप प्रतिपक्षले लगाइरहँदा राजनीतिक विश्लेषक र संवैधानिक मामिलाका जानकार पनि उनको भूमिकामाथि प्रश्न उठाउने ठाउँ रहेको बताउने गरेका छन्। प्रधानमन्त्रीलाई सदनप्रति जवाबदेहिता बनाउन सभामुखको भूमिका महत्त्वपूर्ण हुने भए पनि विगतको अभ्यासभन्दा फरक रूपमा सदन चलिरहेको संसदीय मामिला जानकार हरिबहादुर थापाले बताए। यता राजनीतिक विश्लेषक सञ्जीव हुमागाई पनि जुङ्गाको लडाईँका कारण जनतामा निराश बढ्दै गएकाले सभामुख, प्रधानमन्त्री र प्रतिपक्षी सबै जिम्मेवार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री जवाबदेही नबनेको सदनमा आफूहरू मात्रै बसेर केही नलाग्ने भन्दै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी नियमित जसो विरोधमा छ। कहिले प्लेकार्ड देखाउने त कहिले सदनबाट निस्किँदै निरन्तर श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको खोजी गरिराखेको छ। यस पार्टीले बारम्बार प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेको छ। अहिले पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सदनमा आएर जवाब दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउँछन्। हर्कको यो अभियानलाई अन्य दलले पनि साथ दिएका छन्। अर्थात् सदनमा सबै विपक्षी दल एक ठाउँमा उभिएका छन्। श्रम संस्कृति पार्टी मात्रै होइन, सदनमा प्रधानमन्त्रीको जवाफ माग्दै नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेका सांसदहरूले निरन्तर विरोधको स्वर निकालिरहेका छन्। तर कहिले प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाब दिन्छन् भन्ने कुरा अझै अस्पष्ट छ। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र नेपाली काङ्ग्रेसका सचेतक निष्कल राई संविधान र नियमावली अनुसार आफूले जवाब मागेकाले प्रधानमन्त्रीको अनुहार हेर्न मात्रै सदनमा नबोलाएको बताउँछन्। सत्तापक्षकै धेरै सांसदले पनि प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्, तर उनीहरू बाहिर अभिव्यक्ति बोक्ने अवस्थामा छैनन्। बिहिबारको संसद बैठकमा पनि प्रतिपक्षले निरन्तर अवरोध गरेर बेल घेराउ गरेपछि सभामुखले 15 मिनटका लागि बैठक रोकेका थिए। बैठक रोकेर सभामुख डीपी अर्याल प्रधानमन्त्री बालेनलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे। डीपीले आफू आउने जानकारी पहिले नै गराएकाले बालेन प्रतीक्षामा थिए। सिंहदरबारबाट टेलिभिजनमा लाइभ हेरिराखेका उनले सभामुख आएपछि करिब आधा घण्टा कुरा गरे। भेटमा सभामुखले निरन्तर सदन अवरोध भएको जानकारी गराए। प्रधानमन्त्रीले नियमित जसो सदन लाइभ हेरिरहेकाले आफूलाई जानकारी रहेको जवाब दिएका थिए। म सदनप्रति उत्तरदायी छु, माननीयहरूको जवाब कुनै पनि दिन्छु। प्रधानमन्त्रीको भनाइबारे सभामुखले कार्यव्यवस्था परामर्श बैठकमा भनेका थिए, कुनै दिन दिन्छु भन्नुभएको छ। मिति तोकिएको छैन। मैले सभामुखको तर्फबाट गर्नुपर्ने सबै कुरा राखेको छु। सदन चलाउन गाह्रो भयो, यसरी भएन भनेर सुनाएको छु। यहाँभन्दा बढी मैले के गरौँ? खबरतर्फ लागौँ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रेट खारेज भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि दोस्रो पटक म्याद थप भएको मितिसम्म अनुसन्धान सक्नका लागि सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतमा प्रसाईको तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सुनाइ गर्दै परमादेश जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले उनी विरुद्ध हिजो बिहिबार 4 दिनको म्याद थप गरेको थियो। उनी विरुद्ध दोस्रो पटक थप गरिएको म्याद सोमबार सकिने पर्सा प्रहरीका सूचना अधिकारीले जानकारी दिएका छन्। उक्त अवधिभित्र अनुसन्धान सकेर मुद्दा चल्ने नचल्ने निर्णय भएमा सो निर्णय बमोजिम गर्न र नभएमा थुनामुक्त गरी गराउन आदेश समेत भएको छ। प्रसाईले प्रहरीले पर्साबाट पक्राउ गरेको थियो। उनी हाल पर्सा प्रहरीकै हिरासतमा रहेका छन् भने यता सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको रेट भने तत्काल खारेज भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ आक्रामक भएका छन्। निवर्तमान गृहमन्त्री सुदन गुरुङले केही मिडियाले आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले आफू विरुद्धका समाचारलाई भ्रामक र चरित्र हत्या गर्ने उद्देश्यले तयार गरिएको सामग्री भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्य गुरुङले केही दिन अघि सुदन गुरुङ युवतीसहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचार तथ्यहीन रहेको दावी गरिएको छ। उनले उक्त समाचारका कारण आफ्नो व्यक्तिगत तथा राजनीतिक चरित्रमाथि गम्भीर आघात पुगेको उल्लेख गर्दै कानुनी कारबाहीको माग समेत गरेका छन्। गुरुङले समाचार प्रकाशनमा संलग्न संवाददाता दिनेश थापा विरुद्ध प्रेस काउन्सिल नेपाल ऐन 2048 बमोजिम कारबाही र सजायको माग गर्दै औपचारिक उजुरी दर्ता गराएका हुन्। उनले आफू पारिवारिक भ्रमणमा गएको घटनालाई जबरजस्ती फरक कोणबाट प्रस्तुत गर्दै पीत पत्रकारिता गरिएको आरोप समेत लगाएका छन्। साथै गलत सूचना प्रवाह गरेर सार्वजनिक व्यक्तिको प्रतिष्ठामाथि प्रहार गर्ने कार्य प्रेसका आचार संहिता विपरीत भएको उल्लेख गरिएको छ। यस घटनाले पछिल्लो समय सामाजिक सञ्जाल र अनलाइन माध्यममा पुष्टि नभएका सामग्री प्रकाशनको प्रवृत्तिमाथि फेरि प्रश्न उठाएको छ। सार्वजनिक व्यक्तिसँग सम्बन्धित समाचार प्रकाशन गर्दा तथ्य पुष्टि, स्रोतको विश्वसनीयता र पत्रकारिताको नैतिकतामाथि थप संवेदनशील हुनुपर्ने बहस पनि पुनः चर्किएको छ। सुदन गुरुङले आफ्नो बदनाम गर्नेलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुदन गुरुङले राजीनामा दिएसँगै अहिलेसम्म एक महिना हुन लाग्दा पनि गृहमन्त्रीमा कसैलाई पनि नियुक्ति गरिएको छैन। गृहमन्त्री कुरी राखेर बसेको छ गृह प्रशासन मन्त्रालय। 9 वैशाखमा मन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय नेतृत्वविहीन छ। एक महिना यता उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले लिएका छन्। संवेदनशील मानिने गृह मन्त्रालय लामो समय नेतृत्वविहीन हुँदा राज्य सञ्चालनसँग जोडिएका धेरै महत्त्वपूर्ण काम प्रभावित बन्न थालेका छन्। गृह मन्त्रालय प्रशासनिक निकाय मात्रै होइन, शान्ति सुरक्षा, विपद व्यवस्थापन, अध्यागमन, नागरिकता, कारागार, प्रहरी प्रशासनदेखि दैनिक जनजीवनसँग प्रत्यक्ष जोडिएको संयन्त्र हो। यस्तो मन्त्रालयमा राजनीतिक नेतृत्व नहुँदा निर्णय प्रक्रियामा ढिलाइ मात्रै भएको छैन, कर्मचारी अन्यल र प्रतीक्षाको मनोविज्ञानमा मनोविज्ञान समेत रहेको छ। मन्त्री नहुँदा आपतकालीन परिस्थितिमा कर्मचारीले प्रधानमन्त्रीको मुख ताक्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मन्त्रालयका कर्मचारीका अनुसार दैनिक मन्त्रीलाई सही गराउनु पर्ने निर्णयको फाइल बोकेर प्रधानमन्त्री कार्यालय जानुपर्ने बाध्यता छ। त्यसका लागि गृह मन्त्रालयको जनशक्ति प्रधानमन्त्री कार्यालयमा फाइल ल्याउन पुर्याउनमा प्रयोग भइराखेको छ। दूरीका हिसाबले टाढा नभए पनि प्रधानमन्त्री गृह मन्त्रालयमा पुगेर काम गर्दैनन्। गृहका महत्त्वपूर्ण काममा कर्मचारी प्रधानमन्त्रीको ढोकामा पर्खिनु परिराखेको छ। भित्र पसेपछि पनि कार्य व्यस्तताका कारण काम ढिला हुने, फत्ते नहुने गरेको छ। प्रधानमन्त्री शाहले न नयाँ मन्त्री नियुक्ति गरेका छन्, न त अन्य मन्त्रीलाई गृह मन्त्रालयको जिम्मेवारी हस्तान्तरण गरेका छन्। यसकारण सचिवले मन्त्रीसँग गर्ने दिनौं ब्रिफिङ प्रधानमन्त्रीसँग गर्नु परिराखेको छ। प्रधानमन्त्रीको समय र उपलब्धताका आधारमा मात्रै सचिवले भेट्न पाउने गरेका छन्। मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री खासै भेटघाट गर्न चाहन्नन्। दिनौं हुने ब्रिफिङ, योजना र कार्यहरू त्यसै प्रभावित हुने गरेका छन्। तत्काल आपतकालीन अवस्था सिर्जना भएमा गृह मन्त्रालयले तुरुन्तै राजनीतिक निर्णय लिनुपर्ने हुन्छ। मन्त्रालय मन्त्रीविहीन हुँदा यस्तो संवेदनशील घडीमा समेत प्रधानमन्त्रीकै भर पर्नुपर्ने अवस्था बनेको छ। सुरक्षा चुनौती, हिंसात्मक घटना, विपद वा प्रशासनिक कार्यमा जटिलतामा तत्काल निर्णय आवश्यक परे कर्मचारीहरूले प्रधानमन्त्रीको सम्पर्क र सहमति कुर्नु परेको ती अधिकारीले बताएका छन्। सामान्य अवस्थामा गृहमन्त्रीले गर्ने समन्वय, निर्देशन र राजनीतिक जिम्मेवारी अहिले प्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्यालयमा केन्द्रित भएको छ। तर प्रधानमन्त्रीको कार्यव्यस्तता र बहुआयामिक जिम्मेवारीका कारण गृह मन्त्रालयले अपेक्षित गतिमा कार्य सम्पादन गर्न नसकेको बताइएको छ। 11 वैशाखमा त्यस्तै भएको थियो। काठमाडौँ र भक्तपुरका सुकुम्बासी बस्ती खाली गराउन सहरी विकास मन्त्रालयले सुरक्षा माग्दा गृहमन्त्री थिएनन्। मन्त्री नहुँदा प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुख बोलाएर निर्देशन दिनु पर्यो। छिनछिनको सुरक्षा जानकारी प्रधानमन्त्री आफूले लिनु पर्यो। बर्खायाम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सक्रिय रहने बेला हो। प्राधिकरणको अध्यक्ष गृहमन्त्री रहने व्यवस्था छ। मन्त्री नहुँदा अहिले प्राधिकरणको बैठकको अध्यक्षता प्रधानमन्त्रीले गर्नु परिराखेको छ। प्रधानमन्त्रीको समय नहुँदा प्राधिकरणको बैठक औपचारिकतामा सीमित भइराखेको छ। बाढी पहिरो जस्ता विपद जोखिमको प्रतिकार्य तयारीमा जुट्ने बेला विभागीय